सम्पूर्ण नमस्कार। म फेरि आज हजुरहरूलाई नयाँ योगासन वक्रासन कसरी गर्न सकिन्छ भनेर सिकाउन उपस्थित अथवा गरेर देखाउन उपस्थित भइसकेको छु। आजको प्रसङ्ग हजुरलाई मैले भनिसकेँ, आज हामी वक्रासन गर्न सिक्छौँ है। वक्रासन भनेको चाहिँ मैले फेरि हजुरले वज्रासन नसुनिदिनु होला है। वक्रासन भनेर वज्रासन भन्ने फरक फरक आसन हो। सुन्दाखेरि लगभग लगभग उस्तै मानिन्छ, तैपनि यसमा अलिकति सजग चाहिँ हुनुपर्ने हुन्छ है। यो आसन देख्दाखेरि एकदम सजिलो है, ए के रहेछ र भन्ने हुन्छ, तर गर्दाखेरि त्यत्तिकै कन्फ्युज भइन्छ, कन्फ्युजिङ भइन्छ। तपाईँको वर्षौँसम्म गरेका मान्छे पनि यसमा एकदम कन्फ्युज भएको होइन, गलत तरिकाले गरेको, गलत तरिकाले यो वक्रासनलाई चाहिँ गरिराखेको देखिन्छ। त्यस्तो गल्ती कमी कमजोरी नहोस् भनेर मैले हजुरहरूलाई भिडियो मार्फत केही जानकारी दिन खोजिरहेको छु। भिडियोमा अगाडि बढौँ। भिडियोमा अगाडि बढ्नभन्दा अगाडि हजुरले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् र भिडियोलाई सेयर पनि गरिदिनुहोस् भन्न चाहन्छु। आउनुहोस् अब भिडियोमा अगाडि बढौँ। हामी चाहिँ वक्रासन कसरी गर्ने त है। वक्रासन गर्दाखेरि हामी ढाड सिधा गराएर यसरी बस्छौँ र दुईवटै खुट्टालाई लामो है अगाडितिर मजासँग लामो गराउने। र एउटा कुरा चाहिँ के ख्याल गर्ने भन्नुहुन्छ भने हाम्रो सूर्य नाडी, चन्द्र नाडी अथवा दायाँ नाकबाट श्वास आनन्दसँग सजिलै पास भएको छ कि बायाँबाट पास भएको छ, हामी त्यसबाट सुरु गर्ने है। फेरि त्यही गर्ने भने त्यसै एउटै गरिराख्ने होइन। मेरो हजुरहरूले ख्याल गर्नु भने अलिकति यो बन्द छ, यो पुरै खुल्ला भने अहिले मेरो चाहिँ सूर्यनाडी एक्टिभ छ भने मैले दायाँतिरबाट सुरु गर्छु है, दायाँ खुट्टाबाट सुरु गर्छु। जस्तै दायाँ खुट्टा सुरु गर्नलाई यो खुट्टालाई फोल्ड है, यो खुट्टालाई फोल्ड गर्छु, फोल्ड गरेर यसरी राख्छु। सजिलो उपाय सिकाइदिन लाग्छु मैले है। तपाईँको यो हातलाई यसरी पछाडि लिनुहोस् र यो हातले, दायाँ हातले घुँडालाई छुनुहोस् अथवा पक्र्नुहोस्। अर्को आइडिया पनि हजुरलाई सिकाइदिन्छु, सिधै पनि गर्न सकिन्छ। जस्तै तपाईँको यो हातलाई ल्याएर डाइरेक्ट है यसरी पक्र्ने र यसरी डाइरेक्ट गर्न सकिन्छ। तर यसरी गर्दाखेरि हजुरहरूलाई अलिकति अप्ठ्यारो हुन सक्छ, त्यही भएर पहिला चाहिँ यो हातलाई पछाडि लिनुहोस्। एकदम सजिलो उपाय, सर्लक्क पछाडि लिनुहोस्, आफ्नो यहाँ टाउकाले आफ्नो दायाँ काँधलाई हेर्ने कोसिस गर्नुहोस् र बायाँ हातले तपाईँको दायाँ फोल्ड भएको खुट्टाको पछाडिबाट लिएर बायाँ खुट्टाको गोडालाई पक्र्ने र यसरी केही सेकेन्ड केही मिनट हामी यसरी बस्न सक्छौँ। र यो बस्दा यसले चाहिँ हाम्रा जस्तै तपाईँको स्पाइनल है, हाम्रो स्पाइनल कर्ड मेरुदण्डमा खिचाव गर्छ, मेरुदण्ड दुख्दैन। त्यो सँगसँगै हाम्रो स्प्लिनलाई अनि इन्टेस्टाइनलाई, पेनक्रियाजलाई एकदम स्टिमुलेट गर्छ, रेगुलेटेड गर्छ है। यो चाहिँ हाम्रो एक तरिकाको वक्रासन हो एकतिरबाट। यो चाहिँ हामीले दुईतिरबाट गर्नुपर्छ। अब दोस्रोतिरबाट, अनि फेरि अब हामी बायाँ खुट्टालाई फोल्ड गऱ्यौँ। अघि मैले के गरेको थिएँ, जुन खुट्टालाई फोल्ड गरिन्छ त्यसको अपोजिट हातलाई त्यसको पछाडिबाट ल्याएर घुँडा पक्र्ने र अर्को हातलाई पछाडि लिने, लिएर मजासँग हजुरहरूले आफ्नो काँधलाई हेर्न सक्नुहुन्छ है। यसरी केही समयसम्म, केही मिनटसम्म हजुर यसरी बस्ने। यो गर्दाखेरि सुरु सुरुमा हजुरहरू हुनुहुन्छ भने काउन्ट गर्न सक्नुहुन्छ, जस्तै काउन्ट डाउन गर्ने है। जस्तै म फेरि हजुरलाई गरेर देखाएँ, यस्तो छ है। 1 2 3 4 5 6 7 8 9 10। 10 गरेर यसो गर्नुभयो है। त 10 गर्न सक्नुहुन्छ, 20 गर्न सक्नुहुन्छ, 30 गर्न सक्नुहुन्छ, 10 गर्नुपर्छ भन्ने हुन्न। सुरु सुरुमा हुनुहुन्छ नि बानी बनाउनको लागि म सिकाइरहेको छु है। यतातिरबाट 10 गर्नुभयो, फेरि यो भयो है, 1 2 3 4 5 6 7 8 9 10। यसरी 10 काउन्ट गरेर हजुरहरूले बक्रासन गर्न सक्नुहुन्छ है। यो हाम्रो बक्रासन भयो। जो मान्छेको सुगर छ, जो मान्छेलाई सुगर छ है, जो मान्छेको ब्लडमा सुगरको अत्याधिक मात्रा छ, त्यो मान्छेको लागि बक्रासन अमृत बराबर हो। अघि पनि मैले योगा गर्दाखेरि, यो आसन गर्दाखेरि हजुरलाई भनिसकेँ, यसले चाहिँ हजुरको पेनक्रियाजलाई, इन्टेस्टाइनलाई, स्प्लिनलाई एकदम रेगुलेटेड गर्छ है, एकदम स्टिमुलेट गर्छ। यसले जाइमहरू निकाल्न है, तपाईँको पेनक्रियाजले निकाल्ने इन्सुलिन, अल्फा बिटा सेलहरूले निकाल्ने इन्सुलिन अथवा इन्सुलिनलाई परिवर्तन गर्नेदेखि लिएर खाना पचाउने है, रगत बढाउने, यस्ता खालका सँगसँगै ढाडको समस्या छ भने ढाड सम्बन्धी समस्यामा पनि अत्याधिक लाभदायक। कन्स्टिपेसन हुन्छ, कब्जियत हुन्छ है, दिशा राम्रोसँग खुल्दैन भने त्यस्ता मान्छेको लागि पनि यो एकदम रामबाण आसन पर्छ। त्यस्ता त्यस्ता मान्छेहरूले यसलाई गर्नुपर्छ र खाना खाएको 3 घन्टा पछाडि मात्र यस्तो खालको योगासन गर्ने, सकेसम्म बिहान खाली पेटमा यो योगासन गर्न सकिन्छ है। यो योगासन चाहिँ कस्ता मान्छेले गर्न हुँदैन, जो मान्छेलाई हर्निया छ, बल गरेर गर्नुपर्ने छ, अनि त्यो सँगसँगै जो मान्छेको ढाड सम्बन्धी ठुलो समस्या आइसकेको छ, नसा च्यापिसकेको छ, मैले धेरै आसनहरूमा हजुरलाई भन्छु, नसा च्यापिसकेको छ, मान्छे बाङ्गो भइसकेको छ, बाङ्गो भएर हिँड्नुपर्ने अवस्था भइसकेको छ भने त्यस्तो मान्छेहरूले यो योगा गर्न अलिकति सावधानी अपनाउनुपर्छ र सकेसम्म त नगर्दा नै हुन्छ, किनकि गर्ने भने धेरै असर पर्न सक्छ। बाहेकका अरू मान्छेहरूले चाहिँ बुझेर राम्रोसँग जानेर एकदम क्लियर भएर योगा गर्नुपर्छ र कन्फ्युज हुनु हुँदैन। मैले हजुरहरूलाई भने हात कसरी राख्ने भनेर मैले सिकाइदिइसकेको छु है। जुन खुट्टा फोल्ड गर्नुहुन्छ त्यो खुट्टाको हात पछाडि गर्नुहोस्, अर्को खुट्टालाई चाहिँ फोल्ड गरेको खुट्टाको पछाडि लिएर घुँडा पकड्नुहोस् है। अनि टाउको चाहिँ जहिले पछाडि हुनुपर्छ, यस्तो अगाडि गरेर मानिन्न, टाउको पछाडि भएर आफ्नो काँध हेर्नुपर्छ है। त्यसरी गर्न सकिन्छ, मैले अघि पनि भनिसकेँ, फेरि पनि हजुरलाई मैले त्यो भनिसकेँ र कसो कसो मान्छेले पनि नगर्ने भनेर भनिसकेँ। अहिले नेपालमा एकदम नसर्ने रोग भयावह अवस्थामा बढिरहेको छ, त्यही भएर हस्पिटलले रोग सन्चो गर्न नसक्ने अवस्था भइसकेको छ र देखिसकेको छ। त्यसैले नेपाल सरकारको पनि एउटा नारा छ र आयुर्वेदको पनि एउटा नारा छ अथवा सिङ्गो देशको एउटा नारा छ, मेरो स्वास्थ्य मेरो जिम्मेवारी। यो नारालाई सार्थक गर्नलाई सम्पूर्णले योगा गर्ने बानी बसालौँ, स्वस्थ जीवनशैली अपनाऊ, खानपिनमा ख्याल गरौँ, बाहिरका जङ्क फुडहरू खाने बानी छोडौँ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।